Hello everyone, namaste, welcome and welcome back to my channel. म चाहिँ सगुन केसी अनि ऊ चाहिँ आश्रिया कार्की। Welcome छ हजुर सबैलाई हाम्रो भ्लगमा। अनि आज चाहिँ एकदमै धेरै पछि, अलि धेरै दिन भयो जस्तो लाग्यो भ्लग नहालेको, त्यही भएर साथीहरू मैले चाहिँ नयाँ भ्लग लिएर आएको छु। अनि यो भ्लग कस्तो हुन्छ मलाई पनि थाहा छैन, छोटो हुन्छ होला सायद, छोटो मिठो। अनि आजको भ्लगमा चाहिँ हामी कहीँ जाँदैछौँ। हामी कहाँ जान लाग्छौँ छोरी? हो, हामी चाहिँ आश्रियाको मामा घर जाँदैछौँ। अनि त्यही भएर चाहिँ अब यो भ्लग बनाउँदैछु मैले। अहिले चाहिँ हामी काठमाडौँदेखि चितवन जानु लागेको। अनि अहिले चाहिँ हामी नुहाइधुवाइ गरेर बस्यौँ। अनि अब चाहिँ छोरी र म रेडी हुन्छौँ। दिदी चाहिँ अफिस गएकी छे, अनि दिदी अफिसबाटै आउँछ। अनि त्यही हो साथीहरू। अनि हामी चाहिँ अब रेडी हुन जाने छोरी। अब हामी नान लगाएर आऊँ ल। तिम्रो त नाकबाट सी पनि आएछ। ओके साथीहरू, हामी चाहिँ रेडी भएर आउँछौँ। अनि त्यही हो, रेडी भएर फेरि भेटौँला है त। हाई साथीहरू, म चाहिँ रेडी भइसकेँ। अनि आसियालाई पनि रेडी गरिदिइसकेको छु। सायद त्यो कपडा अलिक चिसो हुन्छ होला, अझै बाक्लो लुगा लाउन बाँकी नै छ। अनि आसिया र मेरो चाहिँ ड्रेस हाम्रो सेम सेम नै छ, म देखाउँछु ल, हेर्नु है। आऊ त ड्रेस देखाउँ, आऊ त। हामीले त्यसो सुरुवाल लगाएको छौँ किनभने चाहिँ कम्फर्टेबल हुन्छ गाडीमा। अनि छोरीलाई पनि यस्ता सुरुवाल लगाइदिएको छ, ल हेर्नुहोस् है, सेम सेम छ हाम्रो ड्रेस। चप्पल पनि हामीले सेम लगाएको छौँ, कम्फर्टेबल हुन्छ चप्पल लगाएर जानुलाई। त्यही भएर साथीहरू, अनि अब त हामी रेडी भइसकेको। मैले अघि नै भनिसकेँ दिदी चाहिँ अफिसबाटै आउँछ भनेर। अनि अब आसियाले चाहिँ अझै बाक्लो लुगा लगाइदिनु बाँकी छ यसमाथि। बोल्दा बोल्दा के पो हुन्छ म। अनि आसिया लुगा लाउन चाहिँ बाँकी छ। हामी चाहिँ रेडी चाहिँ मात्र भइसकेको अहिले चाहिँ। अनि दिदी उताबाट आउँछ, अनि हामी चाहिँ यहाँबाट जान्छौँ। अहिले 12:30 बजेको छ, जस अब 1 बजी चाहिँ हामी निस्किन्छौँ। त्यही हो साथीहरू। कस्तो देखेछ हामी आसिया? हामी कस्तो देखेछ? राम्ररी देखेछौँ। आसिया कपाल बाँधिन बाँकी छ है साथीहरू, भर्खर नुहाएको भएर अलिक चिसो चिसो देखेछ, नुहाउन बाँकी, नुहाएको भएर। अब आसिया लुगा सुगा लगाइदिन्छु। Bye bye. कति हतार हतार हुन्छ हिँड्ने बेलामा। अब यहाँ म आश्रियालाई चाहिँ यो चोकोस र ओट्स खुवाउँदैछु। अनि यो खुवाएर चाहिँ अनि निस्किने भनेको। खाऊ आश्रिया त हेर त है, उसलाई भोक पनि लागेको छैन साथीहरू, हिँड्ने भएपछि भोक पनि लाग्दैन बच्चा बच्चीलाई पनि। त्यही भएर त्यस्तै छ, हावा चलिरहेको। पोल्यो, तातो भयो। ल आँखा त छैन ल तातो, लाउ त आँखा र मुटु। ल ल हजुर, अँ छिटो गर्नु नि, छिटो गर्नु, ढिलो हुन्छ कि बाबा। ल ल आँ गर न बाबा। हो, thank you बाबा। अनि त्यही हो साथीहरू, अब दिदी चाहिँ निस्कियो अरे अफिसबाट। अनि अब दिदी कलङ्की जान्छ, अनि हामी पनि यहाँबाट कलङ्की पुग्छौँ। अनि त्यसपछि हामी जान्छौँ चितवन। अनि चितवन अब चाहिँ मेरो भ्लग आउन सक्छ है कन्टिन्यू, किन भनेपछि अब म जाँदैछु नि त, अनि गएपछि कन्टेन्ट हुन्छ नि त हाल्नुको लागि। अब घर बस्दाखेरि चाहिँ केही कन्टेन्टहरू नभएको कारणले मैले केही पनि भिडियोहरू हालेको थिएन। अब चाहिँ भिडियो आउँछ है साथीहरू। मलाई निन्द्रा लागिरहेको छ, त्यही भएर आँखा पनि कस्तो लट्ठै परिरहेको छ। दिउँसो सुत्ने बानी परेको छ घर बस्दा, अनि त्यही भएर ल छिटो, अनि त्यही भएर निन्द्रा लाग्छ साथीहरू। यतिखेर अल्छी भएको छ शरीर, एकदमै अल्छी भएको छु। फुर्तिलो हुन्छु उता गएपछि, चितवन गएपछि। ल अब म नानीलाई खानासाना खुवाएर अनि जान्छु, अनि एकैचोटि उहाँ गएर भेट हुन्छ है त। ल बाई बाई बाबालाई, बाई बाई, छिट्टै आउँछु मामा घर गएर भन। ल जाम जाम जाम, निस्किन जाम। निस्क निस्क छोरी निस्क। हाम्रो चाहिँ इनड्राइभ आइसक्यो। हस् बाबा, हस् हस् हस्, ल जाम।
A few moments later.
हामी चाहिँ कलङ्की पुगिसक्यौँ। दिदी चाहिँ उता चाहिँ पसलमा, अनि आश्रिया यहाँ छिन्। ल है, हामी त लागेको चितवनतिर। छोरी के खाएको होले? स्ट्रबेरी। ल है साथीहरू, अब जाँदैछौँ। कति घन्टामा पुगिने हो? जाम नभइए त हुन्थ्यो, जाम भयो भने गाह्रो हुन्छ, नत्र त पुगिहालिन्थ्यो होला 5 घन्टामा त है। जाम भयो भने चाहिँ गाह्रो हुन्छ।
आएन, मैले दाइलाई सोध्नुपर्छ कति घन्टा लाग्छ दाइ?
दाइले नसोध्नु भन्नुभयो, ठिक छैन।
वर्षपछि हिँड्दैछु।
हो यो त
7-8 वर्षपछि।
होइन, पुल पारी हो कि वारी हो कि सोध्नुपर्छ नि, चढ्ने मात्रै भनेर नौबिसे त माथि तल सक्छ।
खाँदैछौँ है साथीहरू। बाटो बन्दैछ, बाटो राम्रो छैन, जिगज्याग छ, हिँड्न पर्यो,
कस्तो छ आशिरा बाटो?
खानु नै पर्यो, खाएन भने गाह्रो हुन्छ साथीहरू। नाच्दै गइरहेछौँ हामी गाडीमा, जे होस् हल्लिहाल्यो,
गीतै चाहिँदैन।
बिना गीतको नाच्दै गइरहेछौँ, खाँदै गइरहेछौँ। ए छोरीले आफ्नो निकाल्यो, खाए ल साथीहरू।
ल चिया खामै, चिया खाम दिदी, भर्खर चढेछ होला। चिया खाम, चिया खाम, के खाने हौ?
के खान्छ छोरीले? केही खान्न। किन तिम्रो रोजो?
ल चिया खामै साथीहरू, हामी चिया खाने ठाउँमा आइपुग्यौँ। यहाँ दाइले चिया खाने ठाउँ, चिया खाने ठाउँ अरे। चिया खाने ठाउँ आइपुग्यौँ है साथीहरू, चिया खाने ठाउँ आइपुग्यो। यता आउन, ए बाँदर अरे छोरी, यता आउन।
के अरे?
अया यता आउन मुचु। ल यी छोरीको अवस्था यस्तो छ, कपाल हेर न आकाशमा उडेको छ, तर केही छैन, राम्रो देखेको छ है साथीहरू।
झुलामा छैन यस्तो ऊ टाटा साटा चिया खाऊँ।
नाइ चिया त खान्न म, चटपटे। त्यही चटपटे बन्छ, चटपटे बन, मिठो चटपटे बनाऊँ त, 50को बनाइदिनु, मिठो बनाइदिनुहोस्। अल टाइम फेभरेट नेपालीको जहाँ गए पनि चटपटे एन्ड पानीपुरी हो गाइज। शीतल रहेछ हौ यहाँ त, हुन त पानी परेको भएर पनि होला। छोरी केराहरू खान्छ कि फलफुल हालिदिने पा, के हालिदिने फलफुलहरू के खान्थे कि बरु? मोटु। ल है साथीहरू, चिया पानी खाजा खाएर लागेको। अब उहाँले त के कुरा गर्नु, उहाँ एकै सबै कुरा खानुहुन्छ अरे, खरबुजा पनि खान्छ अरे। उता होइन छोरी के के खाने हो एकैचोटि? तलबुजा, तलबुजा खान्थे, तलबुजा
पहिला यो खाऊ न बाबा, यो फोहोर हुन्छ के। यो राख यहाँ, यहाँ छोरी म खुवाइदिन्छु।
पहिले यो खाइसकौँ न। ए ल है साथीहरू, लागेको हामी त खाजा खाएर, पानी पनि परेछ, मौसम चिसो। मेरो छ दाइ यो भ्लग युट्युबमा, तपाईँ पनि युट्युबमा आउनुहुन्छ ल दाइ। हामी त भ्लगर परियो, जहाँ त्यही भिडियो बनाउनु परिहाल्छ, के गर्नु। बाहिर मौसम पनि पानी परिरहेको छ, अनि यस्तो रमाइलो भइरहेछ। पछाडि ब्याकग्राउन्ड यस्तो छ है,
यसले
हामी चाहिँ अगाडि नै बसेको, यतापट्टि छोरी चाहिँ यतापट्टि दाइ हुनुहुन्छ, गाडी कुदाइरहनु भएको छ। ठिक छ नि अवस्था, गाह्रो भएको? अब सुतेर जाने हो साथीहरू, खाइयो, अब सुतेर जान्छौँ है।
खाइसक्यो?
अनि अब बिचबिचमा अब कहीँ रोकेपछि फेरि कुरा गरौँला।
के हुँदैन कि मामुको हात, मामुले साबुन पानीले हात धोएको।
नौबिसेबाट पनि खाजा खाएर निस्केको। बाई बाई। गाडीमा हिँड्दै गाना बजिरहेको छ। रमाइलो छ होइन त? हामीले त
छोरीको आइडी यही रातो डब्बाभित्र।
डबल डबल होती थी जो कभी कभी टिभीहरू बस्ने हो जाममा। यतापट्टि हुनुहुन्छ हाम्रो ड्राइभर अङ्कल त भनौँ कि दाई भनौँ, जे भने नि उहीँ हुनुहुन्छ। यतापट्टि उसले भाइ,
भाइलाई दिएको, भाइसँग छ भनेको छ कि थिएन कुन्नि।
ए भाइलाई ऊ यतापट्टि दिदी भाइको भेट भएको छ, दिदी भाइ भनेर भेट भएको छ यहाँ। ए खान्छौ? ए खाऊ बेबी खाऊ। बाटोको हालत यस्तो छ है साथीहरू, अघिसम्म पानी परिरहेको थियो, अनि अहिले
त्यो थाहै नहुने यहाँ पानी यहीँ पानी पऱ्यो, त्यही बन्द छ, यहीँ धुलो उडेछ।
अघि भर्खर पानी परेको थियो, अनि अहिले यस्तो धुलो सासै
Few moments later.
सिसलटार पुग्यौँ साथीहरू।
सिसल होइन, सिसलटार।
के चाहिँ विशालटार? हामी चाहिँ साथीहरू अहिले धादिङको विशालटार पुगेका छौँ। अब यो गाडी त कुदि नै रहेको छ, तर हामी गन्तव्यसम्म पुगेका छैनौँ। केही छ, हार मार्नु हुँदैन, पुगिन्छ बेलुकासम्म।
छैन 8 बजी।
बेलुकासम्म चाहिँ घर पुग्छौँ साथीहरू। अब थाहा छैन कति, 8 बज्छ दाइ, 8 बजी पुग्छौँ, 8 बजी पुग्छौँ भने
यहाँमा नारायणघाट 8 बजी पुग्छ, त्यहाँबाट जाँदा भन्दा टाइम लाग्छ त।
8 बजीतिर चाहिँ पुगिन्छ अरे है साथीहरू। अहिले चाहिँ 5:30 बजेको छ, अब 2.5 घन्टा बाँकी छ। अब धैर्य धैर्य भएर बस, धैर्य, हिम्मत नहार।
जम्मा 5:30 6 बजे खुल्ला।
अनि लोलाक लुक परिसकेपछि म इच्छा यता छोरो, के छोरो के छ अवस्था, ठिक छ नि? मामा घर जाने मान्छे त यस्तो हुनु पऱ्यो त अलिअलि त है। अनि यस्तै हो साथीहरू, जाँदैछौँ अब चाहिँ।
मलाई धनगढीसम्म लाने टार्गेट थियो यहाँ, यो चाहिँ चितनमा टरियो गाडीमा।
ठिक छ साथीहरू। के अरे?
धनगढीसम्म लाने टार्गेट भएको थियो नि त हाम्रो, चितनमा टर्यो।
ए अँ ठिकै छ। अब
चितवनसम्मको यात्राले टर्यो।
घाम डुब्दैछ, तर यहाँको मौसम कस्तो भनेपछि छिनमै पानी परेको थियो, छिनमै पानी हराएको थियो अघि आउँदाखेरि कि अघि बाटोमा एकैछिनमा पानी परेछ, अलि अगाडि गएपछि धुलो धुलो उड्यो, पानी सानी छैन।
हो भने
अलि फेरि अलि अगाडि गयो धुलो पटेपछि फेरि हिलो छ।
हिलो हिलो घ्याजाङ घ्याजाङ हिलो।
के हो कि अहिले चाहिँ मुखमा घाम परेको छ, किनभने चाहिँ घाम डुब्दैछ साथीहरू, घाम डुब्न लागेको छ। अनि ट्याक्क हाम्रो अनुहारमा
कस्तो दामी देखेको।
त्यही हो साथीहरू। अब ठिकै छ, कतिखेर पुगिन्छ, यस्तै छ अवस्था है त। म अपडेट गरिरहन्छु नि साथीहरू कति बेला पुग्छु।
के थाहा छ तिम्रो खबर भनिदेऊ नि त यहाँ भ्लग।
तिम्रो खबर के छ भन्नु न सानी भ्लगमा। ठिक छ होइन? ठिक छ।
तिमी कहाँ जानु लाग्यो?
बिचरा कति सोध्नु हो कहाँ जान लाग्यो भनेर नि, त्यही मात्रै सोधेको सोधै छ हौ अघिदेखि बिहानदेखि हामीले कहाँ जान लाग्यो आश्रिया, कहाँ जान लाग्यो आश्रिया। त्यही हो साथीहरू। होइन म बालिदिन्छु, यतिको चाहिँ हुनु पऱ्यो है। यहाँ दाइले चाहिँ मलाई टर्च बालिदिन्छु भन्नुभएको छ धुलो लिनको लागि। अलिकति यहाँ समस्या भनेको चाहिँ यहाँ लाइट रहेनछ होइन, ए कुरो यस्तो पो रहेछ त, त्यही भएर टर्च बालिदिन्छु भन्दैन चाहिँ ठिकै छ। टर्च बाल्न चाहिँ पर्दैन, हामी फ्ल्यासले काम चलाइहाल्छौँ होइन त। कस्तो छ, ठिक छ नि अवस्था? ओके। अहिले चाहिँ हामी मुगलिन पुग्यौँ। अब 1 घन्टामा चाहिँ पुगिन्छ होला चितवन। हुन त यो पनि चितवनै पर्छ होइन, मुगलिन पनि चितवनै पर्छ होइन। आन्टी घर जानुलाई चाहिँ नारायणघाट पुग्नको लागि चाहिँ 1 घन्टा लाग्छ खासमा, त्यो भन्नुपर्ने कुरा चाहिँ। अनि यस्तै हो, रात परिहाल्यो हेर्नु, मुगलिनमा बसेर यसो चटपटे खाउँला भनेको मुगलिनको रात परिहाल्यो, अँधेरो भइहाल्यो। अनि छोरी ठिक छ नि? ठिक छ? यसो गर्दैन, ठिक छ गर्दैन? ठिक छ सानी भन। ओके मुजु, ओके। ल है त हामी पुग्यौँ। अबको 20 मिनटमा चाहिँ हामी नारायणघाट पुग्छौँ। अनि त्यही अहिले चाहिँ यसो खुट्टा तन्काइरहेको होइन, बाहिर गाडी रोक्नु भएको छ यहाँनिर पेट्रोल हाल्नको लागि। ल जाम जाम जाम।
निस्किने हो?
नारायणघाट पुगेको अवस्था साथीहरू। अनि यहाँनिर हाम्रो दाइ हुनुहुन्छ, अटो गुरु दाइ, यहाँ अगाडि दुईजना राख्नुभएको। दाइ मेरो भ्लग हो, हेलो भन्नु। हेलो दाइ, गएर हेर्नु है, फेरि हेलो मात्रै भन्नु हुँदैन नि, घर गएर हेर्नु होला। सगुन केसी भ्लग गएर हेर्नु है दाइ, सगुन केसी भ्लग। अनि यहाँ त्यही हो साथीहरू, लाग्यौँ है। ल हामी चाहिँ पुग्यौँ है, ल घर पुग्यौँ हामी, घर पुग्यौँ, घर पुग्यौँ। ल भाग्यमानी रोग भोग्ने होला त तिमीहरूले त। नमस्कार, नमस्ते सबैजनालाई। यता हेरौँ न यसो राम्री मान्छेहरू। नमस्ते नमस्ते। हामी छोरीहरू आउला भनेर आमाहरूले बिस्तारै रेडी गर्नुभयो। तिनटी आमाहरूले यहाँ आए। यहाँ आएर बुढाबुढीहरू हो। अय्या ल साथीहरू पुग्यौँ हामी। कति बज्यो अहिले टाइम?
ल गाइज 8:25 भइसकेको छ।
8:25 गएको छ। अब घर पुग्यौँ। अब चाहिँ हामी फ्रेस हुन्छौँ, अनि त्यसपछि फेरि एकछिनमा तपाईँहरूसँग कुरा गर्छु है त। ल साथीहरू अब चाहिँ हामी घर पुगेर खाना पनि खाइसक्यौँ होइन, अनि आजको दिन पनि सकिसक्यो। अनि अब चाहिँ हामी सुत्ने तयारी गर्दैछौँ। अब रात पनि भइसक्यो, अनि अब चाहिँ हामी सुत्छौँ। अनि जो रमाइलो भयो आजको दिन। अनि अब चाहिँ कन्टिन्यू मेरो भ्लगहरू आउँछ, तपाईँहरू सबैजनाले हेरिदिनु होला लास्टसम्म। जो जसले लास्टसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै माया भन्न चाहन्छु। Bye bye guys, thank you for watching, bye bye.